नमस्कार। 2081 मङ्सिर 12 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकले 2081 मङ्सिर 4 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081 सम्म विदेशी मुद्रा सञ्चित कति रहेको छ? रु 22 खर्ब 32 अर्ब, हालसम्मकै उच्च। गत आर्थिक वर्षको असोजमा 16 खर्ब 43 अर्ब 9 करोड रुपियाँ विदेशी मुद्रा सञ्चित थियो। हाल सञ्चितले 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र बैंकले जनाएको छ। 2081 असोज मसान्तसम्म अर्थतन्त्रको झलक। विदेशी मुद्रा सञ्चित रु 22 खर्ब 32 अर्ब, बैंकहरूमा लगानी योग्य पुँजी रु 7 खर्ब 78 अर्ब कार्तिक मसान्तसम्म। निक्षेपको औसत ब्याज दर 5.24% वाणिज्य बैंकहरूको मात्रै। कर्जाको औसत ब्याज दर 9.33% वाणिज्य बैंकको मात्रै। मुद्रास्फीति 4.82%, असोज 2080 मा 7.5% थियो। आयात 4.2%को गिरावट, निर्यात 6.1%को गिरावट। शोधान्तर बचत 1 खर्ब 84 अर्ब 99 करोड। रेमिट्यान्स अप्रवाह 4 खर्ब 7 अर्ब 31 करोड, 11.5%को वृद्धि। तलब वृद्धि दर 3.36%। चालु खाता बचत रु 1 खर्ब 11 अर्ब 87 करोड। भ्रमण आय रु 17 अर्ब 72 करोड। भ्रमण व्यय 23 अर्ब 60 करोड। शिक्षा व्यय 32 अर्ब 18 करोड। राजस्व सङ्कलन 2 खर्ब 48 अर्ब 26 करोड। सरकारको खर्च रु 3 खर्ब 29 अर्ब 20 करोड। कर्जा प्रवाह 1 खर्ब 28 अर्ब 65 करोड, 2.5%को वृद्धि। निक्षेप सङ्कलन 1 खर्ब 70 अर्ब 2.6%को वृद्धि। प्रश्न नम्बर 2, मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? भिक्टोरिया केजर थेलभिग। उपाधि चुमेसँगै भिक्टोरियाले डेनमार्कका लागि पहिलो उपाधि दिलाउँदै इतिहास रचेकी छन्। First runner up Maria Fernanda Beltran, Mexico. Second runner up Nidima Adetshina, Nigeria. थाइल्यान्डकी ओपन सुचाता चुवाङश्री र भेनेजुएलाकी इलिआना मार्केजले प्रथम 5 भित्र स्थान बनाएका छन्। नेपालको प्रतिनिधित्व गरेकी सम्पदा घिमिरे सुरुवाती चरणबाटै बाहिरिएकी छन्। प्रश्न नम्बर 3, हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष को हुन्? उपेन्द्र द्विवेदी। 2081 मङ्सिर 5 देखि 9, तदनुसार सन् 2024 नोभेम्बर 20 देखि 24। सेनाध्यक्ष द्विवेदीलाई नेपाली सेनाको परमाधिपति समेत रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले 2081 मङ्सिर 6 मा मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। नेपाल भारतबीचको सैन्य सम्बन्धको निरन्तरता स्वरूप सन् 1950 देखि दुवै देशले एकअर्काका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। सन् 1950 मा भारतका सेनाध्यक्ष जनरल केएम पारिअप्पालाई पहिलो पटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको थियो। त्यस्तै 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई पनि पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीबाट सुशोभित गरिएको थियो। प्रश्न नम्बर 4, बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? ब्याङ्कक, थाइल्यान्ड, सन् 2024 नोभेम्बर 19देखि 21। संयुक्त राष्ट्रसङ्घको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोग स्केप र युएन वुमेनको संयुक्त आयोजनामा भएको 3 दिवसीय सम्मेलन आगामी वर्ष बेइजिङ घोषणाको 30औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा आयोजना गरिएको हो। सम्मेलनले एसिया प्रशान्त क्षेत्रका मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू र सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू, नागरिक समाजसँग सम्बन्धित सङ्गठनहरू, युवा सङ्गठन, शिक्षाविद, निजी क्षेत्र, संयुक्त राष्ट्रसङ्घका संस्थाहरू, स्वतन्त्र विज्ञहरू र अन्य प्रमुख सरोकारवालालाई एकैसाथ सहभागी गराइएको थियो। प्रश्न नम्बर 5, श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन्? हरिणी अमरासूर्या। सन् 2024 नोभेम्बरमा प्रधानमन्त्री बन्ने उनी तेस्रो महिला नेता हुन्। उनी 2 महिनाअघि श्रीलङ्कामा बनेको अन्तरिम सरकारमा पनि प्रधानमन्त्री भएकी थिइन्। श्रीलङ्कामा सन् 2024 नोभेम्बर 14मा संसदीय निर्वाचन भएको थियो, जसमा अनुरा कुमार दिसानायकेको गठबन्धन विजय भएको थियो। प्रश्न नम्बर 6, जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 मङ्सिर 3 देखि 5, सन् 2024 नोभेम्बर 18देखि 20, काठमाडौँमा। सम्मेलनमा पूर्वाधार विकाससँगै वातावरणलाई पनि संरक्षित गर्नुपर्नेमा जोड दिएको थियो। प्रश्न नम्बर 7, भारतले पहिलो पटक हाइपरसोनिक क्षेपणास्त्र परीक्षण कहिले गरेको हो? सन् 2024 नोभेम्बरमा। नयाँ प्रविधिमा आधारित हाइपरसोनिक क्षेपणास्त्र जमिनदेखि कम दूरीमा उड्न सक्ने र बलिस्टिक क्षेपणास्त्रको तुलनामा प्रहार गरेको पत्ता लगाउन कठिन हुने। साथै हाइपरसोनिक क्षेपणास्त्र लक्षित गरिएको स्थानसम्म छिटो पुग्न सक्ने र मध्यम उडानमा नै लक्ष्य परिवर्तन गर्न आदेश दिन सकिने। यसअघि अमेरिका, रुस, चीन र उत्तर कोरियाले हाइपरसोनिक क्षेपणास्त्रको सफलतापूर्वक परीक्षण गरिसकेका छन्। अन्य केही देशले पनि यो प्रविधि विकसित गरिरहेका छन्। नम्बर 8, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 2 गते। उनी 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभामा सभामुख बनेका थिए। ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए। ढुङ्गाना 2048 सालदेखि 51सम्म सभामुख थिए। प्रश्न नम्बर 9, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? विक्रम सम्वत 2081 मङ्सिर 2 गते। सुन्धारा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको हो। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन वा सुन्न सक्नेछन्। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको छ। प्रश्न नम्बर 10, विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? नोभेम्बर 18देखि 24। सन् 2024को नारा प्रतिजैविक प्रतिरोध बुझौ बुझाऊ, आजैबाट रोकथाममा जुटौ। प्रतिजैविक प्रतिरोध अर्थात् सङ्क्रमणको उपचारमा प्रयोग हुने औषधिले उपचारको क्रममा आवश्यक परेको अवस्थामा प्रभावहीन हुने अवस्था हो। प्रतिजैविक प्रतिरोध मानव, पशु र कृषिमा एन्टिबायोटिक प्रतिजैविक औषधिको अत्यधिक प्रयोग र दुरुपयोगसँग जोडिएको हुँदा यो समस्या न्यूनीकरण तथा रोकथाम गर्न सबै क्षेत्र र निकाय एकजुट हुनुपर्ने अनिवार्यता रहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रतिजैविक प्रतिरोधका कारण विश्वभर करिब 12 लाख मानिसको मृत्यु भइसकेको छ। यस मुद्दालाई बेलैमा सम्बोधन गर्न नसकेमा सन् 2050 सम्ममा करिब 50 लाख मानिसको मृत्यु हुने आकलन गरिएको छ। प्रतिजैविक प्रतिरोधले विश्वव्यापी रूपमा पारिरहेको असरलाई सम्बोधन गर्न यसै वर्ष 77औं विश्व स्वास्थ्य सभा वर्ल्ड हेल्थ एसेम्ब्ली तथा संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा प्रतिजैविक प्रतिरोध सम्बन्धी उच्चस्तरीय बैठकमा नेपाल सरकारले प्रतिबद्धता जाहेर गरेको छ। प्रश्न नम्बर 11, विश्व शौचालय दिवस कहिले मनाइन्छ? नोभेम्बर 19। नेपाल 2076 असोज 13 गते खुला दिशा मुक्त राष्ट्र घोषणा भएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 4.5% अझै खुला शौच गरिरहेको पाइएको छ। संयुक्त राष्ट्र सङ्घले सन् 2030 सम्म दिगो विकास लक्ष्यको छैठौँ लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाइको विषय समावेश गरेको छ। प्रश्न नम्बर 12, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको हो? विक्रमसम्म 2081 मङ्सिर 5 देखि 7 गते। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र Society for Prabal Pramaniks Academy of Arts भारतको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय कला प्रदर्शनी तथा कार्यशाला सम्पन्न भएको छ। प्रदर्शनीमा नेपालसँगै भारत, बङ्गलादेश, श्रीलङ्का, मौरिसस, स्पेन, अर्जेन्टिनाका कलाकारहरूले आफ्ना कलाकृति प्रदर्शन गरेका थिए। प्रश्न नम्बर 13, दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? गीतकार कालीप्रसाद रिजाल। दैवज्ञ साहित्य पुरस्कार कवि श्रीकृष्ण न्यौपाने लमजुङ, दैवज्ञ बाल साहित्य पुरस्कार प्रभा भट्टराई आचार्य तनहुँ र दैवज्ञ समाजसेवा पुरस्कार परोपकार अभियान समूह विराटनगरलाई प्रदान गरिएको छ। सम्मान बापत 55,555 रुपियाँ तथा पुरस्कार बापत जनही 33,333 रुपियाँ प्रदान गरिएको छ। प्रश्न नम्बर 14, प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन्? तपस अधिकारी। पाकिस्तानका लागि नेपाली राजदूत अधिकारी सो अवार्डबाट सम्मानित भएका छन्। पाकिस्तानको ग्लोबल पब्लिक डिप्लोमेसी संस्था the diplomatic इनसाइटले छोटो अवधिमा दुई राष्ट्रलाई द्विपक्षीय, क्षेत्र र बहुपक्षीय फोरममा एकसाथ नजर ल्याउन महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै छैठौँ ग्लोबल एम्बेसडर अवार्ड प्रदान गरेको हो। सन् 2020 नोभेम्बरदेखि पाकिस्तानका लागि नेपाली राजदूतका रूपमा कार्य गरेका अधिकारी गत महिना मात्र आफ्नो 4 वर्षीय कार्यकाल पूरा गरी नेपाल फर्केका छन्। प्रश्न नम्बर 15, नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? असोज 12 गते विक्रमसम्म 2068 देखि मनाउन थालिएको छ। प्रश्न नम्बर 16 र आजका लागि अन्तिम प्रश्न, नेपालमा पहिलो हरित वडा घोषणा गर्ने गाउँपालिका को हुन्? रोल्पाको सुकिदह गाउँपालिका।
बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।